काठमाडौं महानगरपालिकाले दरबारमार्गको फुटपाथमा ग्रेनाइट बिछ्याएसँगै सामाजिक सञ्जालमा यति बेला बहस सुरु भएको छ। धेरैले यस्तो ग्रेनाइट चिप्लो हुने भएकाले बर्खामा हिँड्न गाह्रो हुने बताइरहेका छन्। कतिपयले फुटपाथ राम्रो भएको भन्दै प्रशंसा पनि गरिरहेका छन्, तर दरबारमार्गमा बिछ्याइएको ग्रेनाइट चिप्लिने खालको भने होइन। सडकपेटी सुधारको यो कामलाई कतिले प्रशंसा गरेका छन्, त्यस्तै कतिले सांस्कृतिक शहर काठमाडौँको परम्परागत सेप शैलीको बेवास्ता गरेको प्रतिक्रिया दिएका छन्। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा ग्रेनाइटमा हिँड्न धेरै गाह्रो हुने भन्दै आलोचना गरिएको छ। कतिपयले ढुङ्गा वा इँटाको सट्टा ग्रेनाइट बिछ्याउँदा शहरको मौलिक शैली हराएको पनि बताएका छन्। ग्रेनाइट हाल्दा जमिनले पानी सोस्न नपाउने भन्दै आलोचना पनि गरिएको छ। कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले भने ग्रेनाइट बिछ्याएर दरबारमार्गलाई थप आकर्षित बनाएको भन्दै महानगरको प्रशंसा पनि गरेका छन्। दरबारमार्ग अर्थात् काठमाडौँको अति व्यस्त र पर्यटकहरूको बढी चहल पहल हुने क्षेत्र। यहाँ किनमेल मनोरञ्जन गर्न रुचाउनेदेखि बैंक र वित्तीय क्षेत्रको काम हुनेहरू पुग्ने गर्दछन्। त्यसो त गणतान्त्रिक मुलुकमा राजदरबारभित्र रहेको नारायणहिटी दरबार सङ्ग्रहालयका कारण पनि यहाँ देशैभरका नागरिकको चहल पहल बढी हुन्छ। अहिले तपाईँ दरबारमार्ग पुग्नुभयो भने यहाँ धमाधम ग्रेनाइट बिछ्याइएको देख्न सक्नुहुन्छ। ग्रेनाइट बिछ्याउनकै लागि यहाँका सडक पेटीहरू ढलान गरिएका छन्। पैदल यात्रुले दरबारमार्ग अझ सुन्दर देखिने अपेक्षा गरेका छन्। काठमाडौँका अन्य सडकपेटीमा रङ्गीचङ्गी ब्लक बिछ्याइएको छ। सहरको इतिहास र कला झल्काउने गरी परम्परागत इँटा बिछ्याइएका स्थल पनि छन्, तर दरबारमार्गमा चाहिँ किन ग्रेनाइट त? कतिले पैदल यात्री हिँड्ने क्षेत्रमा ग्रेनाइट बिछ्याउनु सुरक्षित नहुने बताउँदै आएका छन्। काठमाडौं महानगरपालिकाले दरबारमार्ग क्षेत्रको 1877 स्क्वायर मिटर सडकपेटीमा वैशाख 1 गतेसम्ममा ग्रेनाइट बिछ्याइसक्ने लक्ष्य लिएको छ। महानगरले नारायणहिटी सङ्ग्रहालय अगाडिको महानगर प्रहरी वृत्तदेखि महेन्द्र शालिगसम्म दुवैतर्फको फुटपाथमा ग्रेनाइट बिछ्याउने काम गरिरहेको छ। यहाँ पैदल मार्गको चौडाइ कम्तीमा 3 मिटरदेखि बढीमा 6 मिटरसम्म छ। महानगरपालिकाका अनुसार यसका लागि 5,14,78,000 रुपैयाँमा ठेक्का दिइएको छ। यो वास गरिएको ग्रेनाइट भएकाले पनि राम्रो देखिने र मानिसहरू नचिप्लिने महानगरको दाबी रहेको छ। हवस् त, हेर्दै गर्नुहोला अखबार टेलिभिजन। नमस्कार।